नमस्कार, कार्यक्रम एबीसी विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता विक्रम रत्न। आजको एबीसी विशेषमा हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय कमिटी सदस्य जनकराज पाठकलाई कार्यक्रममा अतिथि बनाएर निम्त्याएका छौँ। उहाँसँग आज हामी राप्रपाको जारी केन्द्रीय कमिटी बैठकको सन्दर्भमा नै कुराकानी गर्नेछौँ। राप्रपाको केन्द्रीय कमिटी बैठक गत शुक्रबारदेखि जारी छ। बैठकमा अध्यक्ष राजेन्द्र लिङ्गदेनले राख्नुभएको मन्तव्य, उहाँले राख्नुभएका प्रस्तावहरूको सन्दर्भमा छलफल भइराखेको छ भने महामन्त्री धवल शमशेर राणाले पनि आफ्नो छुट्टै विचारहरू लिखित रूपमा प्रस्तुत गर्नुभएको छ। यसै सन्दर्भमा केन्द्रित भएर राप्रपाको बैठकमा केन्द्रीय कमिटी सदस्यहरूले आफ्नो धारणा राखिरहनु भएको छ। बैठक जारी भएको सन्दर्भमा केही केन्द्रीय कमिटी सदस्यहरूले आफ्नो विचार राखिसक्नुभयो र केही केन्द्रीय कमिटी सदस्यहरूले आफ्नो विचार राखिरहनु भएको छ, राख्ने क्रम जारी छ। यसै सन्दर्भमा आजका हाम्रा अतिथिज्यूसँग हामी बैठक के कसरी सञ्चालन भइराखेको छ र के कस्ता छलफलमा एजेन्डाहरूमाथि, प्रस्तावहरूमाथि विचार के कसरी आइराखेको छ, के के प्रस्तावहरूमाथि छलफल भइराखेको छ र यो बैठकले के निर्णय गर्छ लगायतका विषयमा चाहिँ आज हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, आजका हाम्रा अतिथिज्यूलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
मैले कार्यक्रमको प्रारम्भमा पनि भने कि शुक्रबारदेखि तपाईँहरूको केन्द्रीय कमिटी बैठक जारी छ। अध्यक्षले प्रारम्भमा केही आफ्नो विचारहरू राख्नुभयो र अध्यक्षले राखेकै कुराहरूलाई चाहिँ एउटा राजनीतिक प्रस्तावको रूपमा, समसामयिक प्रस्तावको रूपमा त्यसैमा केन्द्रित रहेर छलफल प्रारम्भ भइराखेको छ, होइन त? के के हो?
होइन, शुक्रबारदेखि हाम्रो केन्द्रीय समितिको बैठक सुरु भयो। केन्द्रीय समितिको बैठकमा योभन्दा अघिल्लो पल्ट बैठकमा अध्यक्ष स्वयंले राजनीतिक प्रस्ताव तपाईँको प्रस्तुत गर्नुहुन्थ्यो। सचिवालयले आफ्नो प्रस्ताव लिएर आउँथ्यो, कोषाध्यक्षले आर्थिक प्रतिवेदनहरूको प्रस्ताव लिएर आउनुहुन्थ्यो। निरन्तरता सचिवालयले आफ्नो प्रस्ताव लिएर आयो र कोषाध्यक्षज्यूले आर्थिक प्रतिवेदनहरू प्रस्तावको रूपमा लिएर आउनुभयो, त्यो चाहिँ तपाईँको ठिक छ। र अध्यक्षको राजनैतिक प्रस्ताव लिखित रूपमा चाहिँ तपाईँको यसपटक आएन। नआउँदाखेरि पनि अध्यक्षले सुरुवाती मन्तव्यमा मेरा भनाइहरूलाई नै प्रस्तावको रूपमा लिन अनुरोध गर्दै उहाँले भन्नुभएको छ। अब यो आन्दोलनको सन्दर्भमा उहाँका कुराहरू आएका छन्, पार्टी एकीकरण एकताका सन्दर्भमा उहाँहरूका कुराहरू आएका छन्, विभिन्न खालका कुराहरू आएका छन्। यद्यपि लिखित रूपमा उहाँको प्रस्ताव चाहिँ तपाईँको आएको छैन। र तपाईँको पार्टीका महामन्त्री धवल शमशेर राणा, माननीय धवल शमशेर राणाज्यूले 16 बुँदे एउटा लिखित प्रस्ताव चाहिँ तपाईँको लिएर आउनुभएको छ।
हजुर,
त्यो लिखित प्रस्ताव विचारको रूपमा उहाँले चाहिँ तपाईँको पार्टीको केन्द्रीय समिति सामु प्रस्तुत गर्नुभएको छ आफ्नो विचारको रूपमा। र त्यो निजी विचार हुँदैन, महामन्त्री त संस्था हो नि, महामन्त्रीको चाहिँ तपाईँको विचार फेरि निजी पनि हुँदैन।
निजी विचारको रूपमा प्रस्तुत गर्नुभयो।
अर्को कुरा फेरि केन्द्रीय समितिभित्र त्यो प्रस्ताव प्रस्तुत गरिसकेपछि त त्यो निजी हुने कुरै भएन नि। तपाईँको पार्टीकै प्रस्तावकै रूपमा जान सक्छ नि।
महामन्त्रीकै प्रस्ताव, पार्टीकै प्रस्ताव दुईटा आयो त्यसो भए अब
महामन्त्रीको प्रस्ताव केन्द्रीय समितिमा प्रस्तुत गरिसकेपछि त्यो त निजी विचार भन्ने नै हुँदैन नि। महामन्त्री भनेको पनि त संस्था हो नि त।
होइन भनेको उहाँले मौखिक रूपमा अध्यक्षज्यूले चाहिँ प्रस्तुत गर्नुभयो, लिखित रूपमा महामन्त्रीले ल्याउनु भयो।
हो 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 हो
दुईवटा प्रस्तावलाई पार्टीको प्रस्तावको रूपमा होइन छलफल चलिरहेछ।
पार्टीको प्रस्तावको रूपमा लिएर त्यही प्रस्तावहरूमाथि चाहिँ तपाईँको छलफल चलिरहेछ। केन्द्रीय सदस्यहरूले बोल्ने क्रम जारी छ। हिजो पनि केन्द्रीय सदस्यहरूले बोल्नुभयो, आज पनि केन्द्रीय सदस्यहरूले बोल्दै हुनुहुन्छ। केन्द्रीय सदस्यहरूले बोलिसकेपछि अब पदाधिकारीहरूले बोल्ने क्रम फेरि बाँकी छ। त्यो पछि यसलाई चाहिँ तपाईँको निर्णयार्थ तपाईँको हाउसले यो कुन कुन प्रस्ताव पास गर्ने, कसरी जाने भनेर फेरि त्यो हाउसले निर्णय गर्छ।
अध्यक्षज्यूले राखेको प्रस्तावहरू चाहिँ के के हुन् त, ल भन्नुहोस् त।
होइन, अध्यक्षज्यूले राख्नुभएको प्रस्ताव के हो भने राष्ट्रिय प्रजातन्त्र पार्टी वर्तमान समसामयिक राजनीतिक, त्यो पछि आन्दोलनको कुराहरू उहाँले चाहिँ तपाईँको लिएर आउनु भएको छ अध्यक्षज्यूले। त्यो पछि पार्टी एकताको सन्दर्भमा पनि उहाँले चाहिँ तपाईँको कुराहरू लिएर आउनु भएको छ र यी समसामयिक विषयहरूमा चाहिँ तपाईँको उहाँको विचारहरू आएको छ।
जस्तो उहाँले चाहिँ काङ्ग्रेस र एमाले बहुदलीय व्यवस्था मास्न लागे भन्ने उहाँको प्रस्तावमा उल्लेख छ हो।
होइन, एकदम काङ्ग्रेस र एमाले बहुदलीय व्यवस्था मास्न उद्धत छन्। उहाँको कुरा के हो भने बहुदलीय व्यवस्था मास्न उद्धत छन्, मुलुक भूराजनीतिक चक्रव्यूहमा फस्दैछ। यो परिवेशमा राष्ट्रिय प्रजातन्त्र पार्टीले कस्तो खालको भूमिका निर्वाह गर्न पर्ने र राष्ट्रिय प्रजातन्त्र पार्टी कसरी प्रस्तुत हुने भन्ने सन्दर्भमा चाहिँ तपाईँको उहाँको कुरा हो र त्यसमा चाहिँ तपाईँको तमाम केन्द्रीय सदस्यले आफ्ना विचारहरू प्रस्तुत गरेका छन्।
दुई दलीय व्यवस्था लाद्न खोजेको छ सरकारले,
दुई दलीय व्यवस्था लाद्न खोज्यो सरकारले। सरकार चाहिँ तपाईँको संसारमा काहीँ कतै नदेखिएको, काहीँ एकदम राप्रपा त सजग हुनैपर्छ।
हामी सजग हुनुपर्छ, राप्रपा सजग हुनुपर्छ भन्ने भयो।
राप्रपालाई चाहिँ तपाईँको एउटा राष्ट्रिय चाहिँ तपाईँको चिन्ता छ यो राष्ट्रिय राजनीतिको। त कुरा के भने दुई दल, पहिलो दल र दोस्रो दल मिलेर संसारमा काहीँ कतै पनि चाहिँ तपाईँको सरकार बन्दैन। जनमत नै त्यसरी आउँछ कि पहिलो दलले सरकार सञ्चालन गर्ने, दोस्रो दल प्रतिपक्षमा बस्ने।
हजुर।
पहिलो दल र तेस्रो दल मिलेर अथवा चौथो दल अथवा पाँचौँ दल मिलेर सरकार बन्ने चाहिँ प्रजातान्त्रिक अभ्यास हो। पहिलो र दोस्रो दल बनेर सरकार बनाउने भने प्रजातान्त्रिक अभ्यासै होइन। यो संसारमा बिल्कुलै यस्ता घटनाहरू असाध्यै थोरै न्यून मात्रामा हुन्छन् र यसरी चाहिँ तपाईँको जनमत अथवा बहुमत, संसद त गणितले चल्छ नि त, यसरी बहुमत कब्जा गरिसकेपछि राज्य संयन्त्र सबै ठाउँमा चाहिँ तपाईँको कब्जा गर्न पाइन्छ र राज्य संयन्त्र यसरी कब्जा भइसकेपछि तपाईँको यो शक्ति सन्तुलन र नियन्त्रणका आधारहरू चाहिँ तपाईँको भत्किन्छन्। शक्ति सन्तुलन र नियन्त्रणका आधारहरू भत्किसकेपछि मुलुक एउटा डरलाग्दो खाडलभित्र प्रवेश गर्छ। त्यसैले राष्ट्रिय प्रजातन्त्र पार्टीले यो खाडलबाट मुलुकलाई जोगाउन सजगताका साथ लाग्नुपर्छ भन्ने चाहिँ तपाईँको हाम्रो कुरा हो।
अर्को चाहिँ वैदेशिक सम्बन्ध जुन ढङ्गले सरकारले चाहिँ चलाइराखेको छ त्यसले चाहिँ देश भूराजनैतिक चक्रव्यूहमा फस्ने खतरा छ भन्ने उहाँको चाहिँ नै वक्तव्यमा देखियो होइन त।
होइन, त्यो त स्वाभाविकै हो नि, तपाईँले देखि नै रहनु भएको छ नि होइन। यो विषय त तपाईँको एकदम छर्लङ्गै छ, घाम जतिकै छर्लङ्गै छ होइन। तपाईँको नेपालको अहिले सन्दर्भमा को मन्त्री बन्ने को सरकार बन्ने ओभरनाइट यहाँ तपाईँको कसको निर्देशनमा सरकार जान्छ? तपाईँ एउटा घटना, योभन्दा अघिल्लो सरकारको घटना हेर्नुहोस्, काङ्ग्रेस र माओवादी सरकार हुँदाखेरि प्रचण्ड ओभरनाइटमा गए। किन प्रचण्डको गठबन्धन भत्काइयो र यो नयाँ गठबन्धन बने कसैलाई थाहा छ?
भनेको अहिलेको यो सरकारले चाहिँ गर्दाखेरि चाहिँ नै भनौँ न दक्षिण र उत्तर दुवैतिर अथवा विश्वका जति पनि अब शक्तिशाली राष्ट्रहरू छन् अथवा हाम्रो सम्बन्ध जो जुन देशहरूसँग छ त्यो सम्बन्धसँग चाहिँ अहिलेको सरकारको सम्बन्ध बिग्रिराखेको छ भन्ने राप्रपाको भनाइ है।
कसैलाई थाहा छैन नि। हेर्नु, सम्बन्ध बिग्रे कसले पत्याउँछ भने तपाईँको मुलुकमा चाहिँ तपाईँको मुलुकको राजनीतिक स्थिरता छैन, मुलुक आर्थिक रूपमा सक्षम छैन, मुलुक आर्थिक रूपमा सम्पन्न छैन। दैनिक चाहिँ तपाईँको सरकारी रेकर्डले भन्छ दैनिक 2500 युवाहरू चाहिँ तपाईँको मरुभूमिको खाडीतिर चाहिँ तपाईँको के अरे लम्किरहेको छन्। अनि यो सन्दर्भमा यो मुलुकमा चाहिँ तपाईँको जे गर्न पनि विदेशीको आशीर्वाद खोजिन्छ, विदेशीको मुख हेरिन्छ, अनि यो सबै कसले पत्याउँछ?
अहिलेको सरकारले झनै बिगारो, अहिलेको सरकारले झनै बिगारो हो।
यो सरकारको त कुरै नगर्नुहोस्। मैले यो सरकारलाई यो 6-7 महिना भयो यो सरकार बनेको, इतिहासमै सबभन्दा असफल प्रधानमन्त्रीको रूपमा केपी ओलीलाई लिन्छु र इतिहासमै सबभन्दा चाहिँ तपाईँको काम गर्न नसकेको निकम्मा सरकारको रूपमा यसलाई चाहिँ तपाईँको लिइन्छ। हेर्नुहोस्,
अर्को अब म क्रमशः जाँदैछु कि अध्यक्षले अहिले प्रतिवेदनमा तपाईँहरूले के अरे आफ्नो मन मिल्ने विचार भावना मिल्ने शक्तिहरूसँग चाहिँ एकता गर्नु पर्यो, सुझाव दिनु होला भनेर चाहिँ उहाँले सुझाव माग्नुभयो अर्को पाटोमा हो।
हो
सुझाव के कस्तो आइरहेको छ भन्नु त? एकातिर महामन्त्री धवल शमशेरले राखेको प्रस्तावमा चाहिँ अब 6 महिनाभित्रमा महाधिवेशन सम्पन्न भएको 6 महिनाभित्रमा एकता गरिसक्ने त्यो प्रक्रिया अगाडि बढाउने भन्ने कुरा चाहिँ मिचियो भनेर उताबाट भनिरहनु भएको छ।
अध्यक्षले त्यसमा आउला।
यता अध्यक्षले चाहिँ सुझाव मागिरहनु भएको छ भने केन्द्रीय कमिटी सदस्यहरूले चाहिँ कस्तो सुझाव दिनुभएको छ?
हेर्नुहोस्, केन्द्रीय कमिटी राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशन पछिको सबभन्दा ठुलो इकाइ हो। केन्द्रीय सदस्यहरू सार्वभौम हुन्छन्। सार्वभौम केन्द्रीय सदस्यहरूलाई चाहिँ तपाईँको अध्यक्षले चाहिँ त्यहाँ सोधेको प्रश्न के भने राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशन 2078 नै राष्ट्रिय प्रजातन्त्र पार्टीलाई निर्देश गरेको छ कि विचार मिल्ने सङ्घ संस्था व्यक्ति समूह कसैसँग सहकार्य वा एकताको निमित्त चाहिँ तपाईँको महाधिवेशनले नै निर्णय गरिदिएको छ। हामी आन्दोलनको एउटा प्रक्रियामा छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी मुलुकमा संवैधानिक राज संस्था, हिन्दू राष्ट्र, संहिताको खारेजीको निमित्त चाहिँ तपाईँको एउटा आन्दोलित दल हो। यो दललाई चाहिँ तपाईँको सबै आफ्नो मात्रै शक्ति अलि कम हुन सक्ने भएर सबै यो विषयलाई मन पराउने सबैसँग चाहिँ एकता वा सहकार्य गरेर जानलाई महाधिवेशनले नै म्यान्डेट दिएको छ र यसमा कसैको आपत्ति नै छैन नि।
तर अहिलेसम्म प्रक्रिया अगाडि बढ्न सकेन होइन त?
होइन, प्रक्रिया त एउटा समयको कुरा हो। हेर्नुहोस्, आजको भोलि नै होइन, प्रश्न त तपाईँको उठाउने बेला भयो भनेर नै अहिले चाहिँ तपाईँको महामन्त्री धवल शमशेर राणाले आफ्नो प्रस्तावमा लिएर आउनुभयो।
प्रश्न उठाउने बेला कि भयो कि भएन भन्नुहोस् त? सुझाव के हो त? सुझाव के हो त अब अध्यक्षलाई तपाईँहरूको सुझाव के हो?
सुझाव त तपाईँको सबैसँग होइन, अध्यक्षलाई मात्रै होइन, हाम्रो त पार्टीलाई नै सुझाव हो। आफूसँग विचार मिल्नेहरूलाई त तपाईँको एकीकृत अथवा चाहिँ तपाईँको गठबन्धन अथवा चाहिँ तपाईँको सहकार्य जे गरेर भए पनि चाहिँ तपाईँको जाउँ भन्ने हो नि। यो त स्वाभाविकै कुरा हो नि। राप्रपाको चाहिँ तपाईँको यो घोषित नीति नै हो, विचार मिल्नेहरूसँग चाहिँ तपाईँको एकीकरण अथवा सहकार्य गरेर अगाडि बढौँ भन्ने हो। धेरै साथीहरूले भनिरहेछन् कुराहरू
अहिलेसम्म कुनै पनि समूहहरूसँग एकता हुन नसकेको सन्दर्भमा चाहिँ
होइन, एकतै हुन नसकेको भन्ने चाहिँ कुरा होइन। हेर्नुहोस्, यो एकतै हुन नसकेको भन्नुहुन्छ भने होइन, मूल रूपमा देखिने गरी नै भएको छ।
मूल रूपमा देखिने गरी
जस्तो तपाईँको रविन्द्र मिश्रको एउटा समूह राष्ट्रिय प्रजातन्त्र पार्टीमा चाहिँ तपाईँको उहाँहरू चाहिँ तपाईँको समाहित हुनुभयो होइन, ध्रुवीकृत हुनुभयो।
त्यस्तै ज्ञानेन्द्र साईको समूह चाहिँ तपाईँको ध्रुवीकृत हुनुभयो। एउटा पूर्व डिआइजी ठाकुर मोहन श्रेष्ठको एउटा समूह थियो, उहाँहरू पनि चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा आउनुभयो। विभिन्न यस्ता नेपाली काङ्ग्रेस बिपीबाट पनि चाहिँ तपाईँको केही साथीहरू चाहिँ तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टीमा आउनुभयो।
भनेको तपाईँहरूले सुझाव चाहिँ अब पार्टीको घोषित नीति जुन छ, महाधिवेशनको म्यान्डेट जुन छ, त्यो अनुसार एकता प्रक्रिया चाहिँ अगाडि बढाउनुपर्छ भनेर गोलमोटलै सुझाव दिनुभयो तपाईँहरूले।
हुँदै नभएको भन्ने चाहिँ होइन, एकदमै हो नि, एकदम एकदम त्यो सबै हलले नै त्यो सुझाव दिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशनले दिएको निर्देशन विपरीत हिँड्ने छुट कसैलाई पनि छैन। त्यो महाधिवेशनको म्यान्डेट अनुसार चाहिँ पार्टीलाई अगाडि बढाउनुपर्छ भनेर चाहिँ सबैजनाले चाहिँ तपाईँको भनिरहेका छन् नि अहिले।
अब महामन्त्री धवल शमशेर राणाको प्रस्तावतिर जाउँ है त। उहाँले 16 बुँदे एउटा चाहिँ प्रस्ताव लिएर आउनुभयो। उहाँको आफ्नो विचार पार्टीकै रूपमा अपनत्व गरिरहेको छ हलले, होइन त? धवल शमशेरको व्यक्तिगत होइन नि,
धवल शमशेर भने नै यो पार्टीको चाहिँ तपाईँको महामन्त्री हो।
महामन्त्री हो भनिसकेपछि
महामन्त्रीले पनि फेरि यो कसरी आएको छ यो प्रस्ताव भने 9 गते राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्य सम्पादन समितिको बैठक बस्यो। केन्द्रीय समितिभन्दा एक दिन अथवा 2 दिन अगाडि त्यसको पूर्व सन्ध्यामा कार्य सम्पादन समितिको बैठक बस्छ, जुन कार्य सम्पादन समितिले केन्द्रीय समितिमा लाने एजेन्डाहरूलाई तय गर्छ के। त्यो एजेन्डाहरू तय गर्न बसेको बैठकमा नै उहाँले चाहिँ तपाईँको त्यो आफ्नो विचारहरूलाई प्रस्तुत गरेर कार्य सम्पादनबाट चाहिँ त्यो विचारहरू चाहिँ तपाईँको केन्द्रीय समितिमा आएको छ। त्यो त धवल शमशेरको ल्याउँदाखेरि धवल शमशेरले महामन्त्रीको हैसियतले त्यो प्रस्तावलाई लिएर आउनुभयो होइन।
हजुर,
कार्य सम्पादन समिति पार्टीको कार्य सम्पादन समितिमा त्यो प्रवेश गरिसक्यो, केन्द्रीय समितिमा त्यो प्रवेश गरिसकेपछि त त्यो त पार्टीको एउटा अङ्ग भइसक्यो, त्यो त पार्टीको एउटा आधिकारिक डकुमेन्ट नै बनिसक्यो नि।
अब उहाँले लिएका जे जति कुराहरू चाहिँ त्यहाँ उल्लेख भएका छन् त्यो चाहिँ पार्टीको हितमै छ हो र यथार्थता चित्रण छ कि छैन त्यसमा भन्नुहोस् त।
अब त्यसलाई व्यक्तिगत भन्न मिल्दैन नि कसैले पनि। होइन होइन होइन, यथार्थ होइन होइन, त्यसमा तपाईँ बुदा बुदामा आउनु होला।
मैले गोलमोटल रूपमा अहिले बुदा बुदामा म आउला
तपाईँको अब मलाई चाहिँ के छ भने त्यो पार्टी कार्यकर्ताहरूको लागि मात्रै भनेर त्यसको माथि हेडिङमा लेखेका कारणले म त्यसको सम्पूर्ण उसमा चाहिँ जान चाहन्न। यद्यपि बहसको विषय यो हो, यो बहसकै विषय हो, तर कुरा के भने चाहिँ तपाईँको त्यो 16 बुदामा 78 सालमा राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशन सम्पन्न भयो। महाधिवेशन सम्पन्न भएको दिनदेखि आजको दिनसम्म र अबको बाटो सुद्धा चित्रण गरेको छ त्यहाँ होइन। पार्टी चाहिँ 78 सालदेखि यहाँसम्मको अवस्थामा यहाँबाट अबको बाटो पनि तय गरेको छ। त्यसैले त्यो प्रस्ताव चाहिँ तपाईँको बहुत प्रजातान्त्रिक ढङ्गले चाहिँ तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टीको इतिहासमा जीवन्त प्रस्तावको रूपमा रहने गरी कार्यकर्ताले त्यसलाई अपनत्व स्वीकार गर्ने गरिकन चाहिँ तपाईँको महामन्त्रीज्यूले त्यो प्रस्तावलाई लिएर आउनु भएको छ। महामन्त्रीज्यूलाई हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य, अधिकांश केन्द्रीय सदस्यहरूले यो प्रस्ताव लिएर आएकोमा उहाँलाई धन्यवाद। त्यो हलले चाहिँ तपाईँको गडगडाट तालीले पनि चाहिँ तपाईँको धन्यवाद दिएको छ उहाँलाई।
भनेको अब उहाँको प्रतिवेदनमा उल्लेख गरेका कुरा हेर्दाखेरि आन्तरिक परिचालनमा पार्टीमा सुधारको आवश्यकता छ हो। अर्को गुटबन्दी आलोचना र असहिष्णु गर्नेहरूप्रति चाहिँ पार्टी असहिष्णु छ, पार्टी छोडेर जा गए जान्छ भन्ने तहको व्यवहार चाहिँ पार्टी कार्यकर्ताहरूभित्र त्यहाँ छ, फरक मत राख्न बित्तिकै राप्रपाभित्र। त्यो
अब त्यो हुनु हुँदैन, त्यो त्यसमा उल्लेख के हो भने होइन, त्यो होइन, हो हुनै हो नि, नभएको कुरा भएदेखि त कसरी आउँछ र त्यो होइन होइन होइन, पार्टी अध्यक्ष निरङ्कुश बनिसकेको पनि भन्ने कुरा होइन कि त्यस्तो खालको प्रविधि चाहिँ तपाईँको देखिन थालेको छ।
हो कि होइन? अहिलेको स्थिति त्यो हो कि होइन? अनि भनेको अहिले पार्टी अध्यक्ष निरङ्कुश बन्नु भएको छ,
त्यस्तो खालको प्रविधि चाहिँ तपाईँको नदेखियोस् भन्ने हो। सार्वजनिक रूपमा पनि कतिपय ठाउँमा चाहिँ तपाईँको यस्ता कुराहरू अभिव्यक्ति भइरहेछन्। जहाँसम्म यो यसमा आएका चाहिँ तपाईँको बुदाहरू छन्, पार्टीमा त तपाईँको सबैलाई स्वीकार गर्ने हो नि त। पार्टीमा को कहिले आयो, को कसरी आयो, को कहाँबाट आयो भनेर चाहिँ तपाईँको हिसाब किताब गर्ने ठाउँ पार्टी होइन नि त।
भनेको गुटबन्दी छ राप्रपाभित्र, अहिले गुटबन्दी छ।
होइन गुटबन्दी, अब गुटबन्दी चाहिँ तपाईँको गुटबन्दी कस्तो छ भने होइन, गुटबन्दी चाहिँ तपाईँको हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र गुटबन्दी हुन हुँदैन।
क्लियर भन्नुहोस् है, तपाईँ स्पष्ट बोक्ने, एकदम स्पष्ट बोल्ने नेता तपाईँ।
गुटबन्दीको शिकार भएको कारण राष्ट्रिय प्रजातन्त्र पार्टी पटक पटक टुट्यो फुट्यो पनि न, राष्ट्रिय प्रजातन्त्र पार्टी पटक पटक टुट्यो फुट्यो जोडियो, जब जब फुट्यो जनताले विश्वास गरेन, जब जब जोडियो जनताले विश्वास गरे।
अहिले छ कि छैन? नभएको भए पो
अब गुटबन्दी गर्न हुँदैन है भनेर चाहिँ तपाईँको हामीले एक स्वरले चाहिँ तपाईँको सल्लाह सुझाव चाहिँ तपाईँको दिइरहेका छौँ। तर कता कता देखिन्छ के त्यो कता कता देखिन्छ। यो राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र चाहिँ तपाईँ यो नहुनुपर्ने कुरा हो। यो नयाँ नेतृत्व आइसकेपछि पार्टीमा चाहिँ तपाईँको यही गुटबन्दी भयो, यही खराबी भयो, यो सारा कुराहरू भयो भनेर हामीले त तपाईँको महाधिवेशनले नयाँ नेतृत्व स्थापित गरेको हो नि त। त्यो नेतृत्व पनि फेरि पुरानै पथमा जाने हो भनेदेखि चाहिँ तपाईँको पुरानै पदचापलाई चाहिँ त्यसले तपाईँको पछ्याउने हो भनेदेखि त त्यसमा कुनै अर्थ रहँदैन नि। तसर्थ पार्टीभित्र गुटबन्दी पुरै ध्वस्त पार्नुपर्छ।
भनेको नयाँपनदेखि
राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक पार्टी हो, सबैले स्वतन्त्रतापूर्वक यहाँभित्र आफ्नो अभिव्यक्तिहरू राख्न पाइन्छ। अभिव्यक्ति राखेको कारणले कसैलाई चाहिँ तपाईँको अपमान गर्न पनि पाइँदैन, कसैलाई कारवाही गर्न पनि पाइँदैन। स्वतन्त्र अभिव्यक्ति राख्ने चाहिँ तपाईँको पाउने अधिकार भने चाहिँ तपाईँको कार्यकर्ताको अधिकार हो नि त। कार्यकर्ताले आफ्नो पार्टीमा नराखेर कहाँ राख्छ कुरा?
भनेको गुटबन्दीमा चाहिँ पार्टी अध्यक्ष सामेल हुनुहुन्छ, उहाँको नेतृत्वमा गुटबन्दी भइरहेको छ।
अब म अध्यक्षकै नेतृत्वमा चाहिँ भन्दिनँ, अध्यक्षलाई प्रयोग गरेर केही तपाईँको झुन्डहरू अध्यक्षलाई प्रयोग पनि होइन, अध्यक्षलाई दुरुपयोग गर्दैछन् कि केही झुन्डहरू चाहिँ तपाईँको यो जहाँ पनि हुन्छ। फेरि हेर्नुहोस्, यो जुनसुकै पार्टीमा पनि हुन्छ, यो राष्ट्रिय प्रजातन्त्र पार्टीमा मात्रै भयो भन्ने पनि होइन। त योभन्दा अगाडि त अझ राष्ट्रिय प्रजातन्त्र पार्टीमा यस्ता गुटहरू धेरै थिए। स्वाभाविक रूपले यो नेतृत्व आइसकेपछि चाहिँ तपाईँको यस्ता गुटहरू अलिक कम चाहिँ भएका छन्। यद्यपि अहिले पनि चाहिँ तपाईँको हिजोका जो खालका मान्छेहरू छन्, हिजो जसले जुन जुन नेतृत्वलाई घेरेर चाहिँ तपाईँको नेतृत्वलाई चाहिँ एउटा अँध्यारो कुनामा राख्ने प्रयास गर्थे, त्यही पात्रहरू अहिले ठ्याक्कै हेर्दा हुन्छ, त्यही पात्रहरू त्यही प्रविधि लिएर वर्तमान अध्यक्षलाई पनि घेरिरहेका छन्। उनीहरूले अध्यक्षलाई चाहिँ तपाईँको दुरुपयोग गरिरहेका छन्। अध्यक्ष भन्ने संस्थालाई
होइन, अहिले मिसअन्डरस्ट्यान्डिङ, जस्तो महामन्त्री र अध्यक्षज्यू बिचको मिसअन्डरस्ट्यान्डिङ चाहिँ के हो भन्नुहोस् त?
मिसअन्डरस्ट्यान्डिङ भन्ने मिसअन्डरस्ट्यान्डिङ
सङ्गठन विभागको अध्यक्ष, सङ्गठन विभागको प्रमुख महामन्त्रीलाई हटाएपछि दूरी बढेको हो।
सङ्गठन विभागको सुन्नुहोस्, यो एउटा चाहिँ तपाईँको मानवीय संवेदनाको कुरा हो है।
हामीले अहिले
अब यो चाहिँ तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टीको महामन्त्री धवल शमशेर राणालाई चाहिँ तपाईँको यो दाँतमा क्यान्सर रोग लाग्यो। क्यान्सर रोग लागेर उहाँ उपचारको सिलसिलामा चाहिँ तपाईँको हिन्दुस्तानमा हुनुहुन्थ्यो। उहाँ भारतमा भएको बेलामा हठात सङ्गठन विभागबाट उहाँलाई नहटाइ नहुने के कारण पर्यो र उहाँ चाहिँ तपाईँको उपचार गरेर त आइसक्नु भएको छ त। अहिले 2 महिना 2.5 महिना 3 महिनामा त उहाँ पूर्ण रूपमा स्वस्थ भएर आइसक्नु भएको छ त। उहाँ आएपछि 3 महिना पछाडि केही अध्यक्षलाई असजिलो महसुस भएको भए उहाँलाई सल्लाहले तपाईँले यो पद छोडिदिनुहोस् भन्ने भए पनि त हुन्थ्यो नि। त त्यसरी मानवीय संवेदना बिर्सेर बिरामी नै हुन नपाइने भन्ने हुन्छ? ए बाबा, बिरामी भयो अस्पतालमा भर्ना भयो कि पद गुम्ने खतरा त त्यो त निम्त्याउनु भएन नि त, होइन?
हो, जस्तो यहाँ चाहिँ के छ भने मैले यो प्रश्न किन कोट्याएको भनेदेखि अहिले राप्रपाभित्र अर्को मत के हो भने अध्यक्षको नेतृत्वमा पार्टी गोलबन्द हुनुपर्ने विचारको रूपमा, सङ्गठनको रूपमा, तर धवल शमशेरले चाहिँ पार्टीमा गुट बनाउनु भयो। उहाँ अहिलेदेखि नै अध्यक्षलाई काउन्टर दिँदै हिँड्नु भएको छ, भावी अध्यक्षको चाहिँ दावेदारी अहिलेदेखि नै उहाँ प्रस्तुत गर्दै हिँड्न थाल्नुभयो भन्ने आरोप छ क्या महामन्त्रीलाई चाहिँ।
होइन, तपाईँ यो एउटा यो होइन, यो एउटा यो आरोपमा तपाईँको यो आरोपलाई चाहिँ तपाईँको यो आरोपको म खण्डन गर्छु।
तपाईँको कानमा यो परेको छ कि छैन?
होइन, यो आरोपको म खण्डन गर्छु।
आरोप त छ नि होइन?
सुन्नुहोस् न, राष्ट्रिय प्रजातन्त्र पार्टीको अहिले अध्यक्ष भने चाहिँ तपाईँको राजेन्द्र लिङ्गदेल हो। उहाँको अध्यक्ष पदलाई आउँदो महाधिवेशनसम्म कसैले पनि चुनौती दिएको छैन, कसैले पनि गुटबन्दी गरेको पनि छैन, कसैले केही चाहिँ तपाईँको उहाँको अध्यक्ष पदलाई कसैले चुनौती दिएको छैन। यद्यपि कुरा के हो भने एकजना मान्छे मात्रै अध्यक्ष भइरहनु पर्छ भने यो हिटलरको पार्टी हो र, यो मुसोलिनको पार्टी हो र, यो त 21औं शताब्दीको पूर्ण प्रजातान्त्रिक पार्टी हो नि। यो पार्टीको अध्यक्ष धवल शमशेर राणाले हुनु हुँदैन भन्ने काहीँ छ र?
होइन, बेला भएको छैन।
उहाँले चाहिँ तपाईँको किन बेला भएको छैन?
होइन, महाधिवेशन आउन बाँकी छ नि त।
एउटा महाधिवेशन सकेपछि अर्को महाधिवेशनको तयारी गर्ने पनि एउटा पार्टीको प्रक्रिया हुन्छ। आउँदो अधिवेशनमा चाहिँ तपाईँ म यो पदमा उठ्छु, मैले चाहिँ यो कारणले चाहिँ यसरी कार्यकर्ताहरूलाई लिएर जानुपर्छ, यसरी सङ्गठनलाई मजबुत बनाउनुपर्छ, मेरा यी रणनीतिहरू यी हुन् भनेर किन लिएर जान नपाउने?
भनेको उहाँले लग्नु भएको छ होइन,
को यो तपाईँको बन्ध्याकरण गर्ने कोसँग अधिकार छ यो?
अहिले चाहिँ लग्नु भएको चाहिँ हो। महामन्त्रीले आगामी महाधिवेशनको तयारी अहिलेदेखि नै गर्नुभएको चाहिँ हो
होइन, उहाँले गर्न पाउनुहुन्न भन्ने छ र?
होइन? त्यो तपाईँसँग बुझ्न खोजेको गरेको
होइन, मसँग मेरो कुरा होइन, धवल शमशेर राणा अर्काले पनि तयारी गरे हुन्छ।
हो भनेपछि अधिवेशनको तयारी गरेकै कारणले, अधिवेशनको तयारी धवल शमशेर राणाले गरेकै कारणले उहाँ सङ्गठन विभागबाट हटाइनु भयो र चाहिँ अरू अरू प्रकारको चाहिँ असमझदारीहरू पार्टीभित्र बढ्यो।
अधिवेशनमा त प्रस्तुत हुने अध्यक्ष रूपमा त आउला नि त, अरू पनि आउने, अहिलेदेखि अरूले पनि गरे हुन्छ। हेर्नुहोस्, म यसलाई सत्य असत्य भन्दिनँ।
यो सत्य हो नि होइन?
धवल शमशेर राणालाई बिरामी भएको अवस्थामा चाहिँ तपाईँको उहाँलाई चाहिँ तपाईँको हटाउनु भएको छ, उहाँलाई चाहिँ तपाईँको पुनर्बहाली गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो। उहाँलाई जुन पदबाट हटाइएको छ त्यही पदमा पुनर्बहाली गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो। दोस्रो कुरा चाहिँ तपाईँको महाधिवेशनको सन्दर्भमा कसैले महाधिवेशनको अहिलेदेखि तयारी गर्न पाउँदैन, तयारी गरिस् भने तँलाई हटाइदिन्छु, तँलाई यसो गरिदिन्छु, तँलाई उसो गरिदिन्छु भन्ने यी एक खालका चाहिँ तपाईँको यो अध्यक्षज्यूको पनि यस्तो खालको भनाइ छैन, अध्यक्षज्यूको पनि यस्तो खालको चाहिँ तपाईँको मनसाय पनि छैन। जो अध्यक्षका वरिपरि घेरेर यी दुई चारजना बसिरहेका छन्, यी तपाईँको हिजो जसले नेतृत्वलाई बिगारेर चाहिँ तपाईँको यहाँसम्म आए त्यही मान्छेहरू अहिले अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेलको वरिपरि बसेर घुमेर चाहिँ तपाईँको हिँडिरहेका छन्। त्यो उनीहरूको मकसद होला, उनीहरूको मकसद होला होइन, तर त्यसले पार्टीमा टुटफुट पनि आउँदैन, त्यसले पार्टीलाई बिगार्दा पनि बिगार्दैन। पार्टी थप प्रजातान्त्रिक एक्सर्साइजतर्फ अगाडि बढिरहेको छ र म एकदम खुल्ला सबैले सुन्ने गरेर सबैले बुझ्ने गरेर भन्छु, एउटा महाधिवेशन सकेपछि अर्को महाधिवेशन सकेकै दिनदेखि अर्को नेताले तयारी गर्न पाउँछ,
भनेको महामन्त्रीले तयारी गरिरहनु भएको छ।
पाउँछ, यो मजाले पाउँछ, अरूले पनि गरे हुन्छ।
भनेको अब के हो त यो चाहिँ तपाईँको पार्टीमा एकताबद्ध भएर चाहिँ अगाडि बढ्नुपर्ने बेलामा कतिपय केन्द्रीय कमिटी सदस्यहरूले नै विचार त्यहाँ राखेको पनि हामीले सुन्यौँ देख्यौँ कि शिरलाई काटेर हुन्छ, शिरको विरुद्धमा लागेर त पार्टी एकताबद्ध गर्न सकिँदैन नि भन्ने आरोप छ क्या।
यो पुरै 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 गलत हो, भ्रम हो। हामी तपाईँको अध्यक्षको विरुद्धमा कोही छँदै छैन बाबा, कोही पनि छैन त अध्यक्ष होइन।
केन्द्रीय सदस्यहरूले नै राख्नु भएको नेतृत्वमा केन्द्रीकृत भएर पो लाग्नुपर्छ त भन्ने छ क्या।
नेतृत्वमा सबै केन्द्रीकृतै छन्, नेतृत्वमा सबै केन्द्रीकृत नै छन्। यद्यपि तपाईँको त्यस्तो शान्त खालको चाहिँ तपाईँको त्यो परिस्थिति र वातावरण चाहिँ होइन। अध्यक्षको यहाँ चाहिँ तपाईँको यो पार्टीभित्र कसैको आलोचना गर्नु हुँदैन भन्ने पनि होइन नि, कसैको आलोचना गर्नु हुँदैन, जसलाई देख्दाखेरि चाहिँ तपाईँको परेबाट चाहिँ तपाईँको यो निहुरेर नमस्कार गर्न पनि त राणा शासनकालमा गरिन्थ्यो। यो त प्रजातान्त्रिक युग हो नि, कसैको विषयमा बोल्नै पाइँदैन भन्ने हो र। यद्यपि राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष अहिले माननीय राजेन्द्र लिङ्गदेन हुनुहुन्छ, आउँदो अधिवेशनसम्म उहाँलाई कसैले काहीँ कतै चुनौती दिएको छैन। त्यो अधिवेशनमा अर्काले म प्रतिस्पर्धा गर्छु भन्यो भने नपाउने भन्ने हुन्छ र, त्यो भन्यो भनेदेखि अध्यक्षको विरुद्धमा लाग्यो भन्ने हुन्छ र? हुँदैन नि। हामी राष्ट्रिय प्रजातन्त्र पार्टीका चाहिँ तमाम कार्यकर्ताहरू अहिले पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेलको नेतृत्वमा यो पार्टीलाई कसरी हुन्छ अगाडि बढाउने सन्दर्भमा क्रियाशील छौँ, हामी सक्रिय छौँ।
अब पार्टीको अहिलेको बैठकले निष्कर्ष चाहिँ के निकाल्छ त?
पार्टीको बैठकले के निष्कर्ष निकाल्छ भन्ने सन्दर्भमा मैले अहिले तपाईँलाई त्यहाँ हाउस चलिरहेछ यहाँ भन्नु अलि उपयुक्त पनि हुँदैन र म स्वयं त्यसको ज्ञाता पनि होइन। पार्टी हाउस छ चाहिँ तपाईँको होइन 200-250 भन्दा बढी केन्द्रीय सदस्यहरूको उपस्थित भएको छ, पार्टीका पदाधिकारीहरूले बोल्ने क्रम नै बाँकी छ। त्यो सबैले बोलिसकेपछि आएका प्रस्तावहरू उप छलफल होला। मुख्यतः एउटा कुरा चाहिँ मैले तपाईँलाई भन्न सक्ने एउटा कुरा चाहिँ के हो भने राष्ट्रिय प्रजातन्त्र पार्टी अब फागुनदेखि चाहिँ तपाईँको आन्दोलनमा चाहिँ तपाईँको लाग्छ।
के को विषयको आन्दोलन?
राष्ट्रिय प्रजातन्त्र पार्टीले मुलुकमा संवैधानिक राज संस्था स्थापनाको निमित्त, धर्मनिरपेक्षबाट चाहिँ तपाईँको मुलुकलाई हटाउनको निमित्त, सङ्घीयताको खारेजीको निमित्त, भ्रष्टाचार मुक्त समाजको परिकल्पना सहितका चाहिँ तपाईँ यी यावत विषयहरूलाई लिएर नेपाली जनताका जनजीविकाका सवालहरूलाई समेत लिएर सम्बोधन गर्दै फागुनको दोस्रो हप्तादेखि राष्ट्रिय प्रजातन्त्र पार्टी काठमाडौँ केन्द्रित आन्दोलनमा चाहिँ तपाईँको लाग्छ।
पहिलेका आन्दोलनहरू चाहिँ असफल भएको हो तपाईँहरूको
यो एउटा चाहिँ हुन्छ। हेर्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई असफल हुने छुट त छँदै छैन।
आन्दोलनको चाहिँ असफलता हो भनेको।
हामीले चैत 27 गते, गत वर्षको चैत 27 गते आन्दोलनको एउटा प्रयोगको रूपमा मात्रै त्यो समयलाई एक दिने प्रदर्शनमा हेऱ्यौँ, जहाँ पचासौँ हजार मान्छेहरू चाहिँ तपाईँको त्यो बेला उपस्थित भएर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई चाहिँ तपाईँको साथ दिए। त्यो हामीले एउटा प्रयोगको रूपमा हेरेको के छ त परिस्थिति भनेर। कहिलेकाहीँ भनिन्छ नि समुद्रमा पानी तातो छ कि चिसो छ भनेर हेर्नलाई त्यहीँभित्रै खुट्टै डुबाउनुपर्छ भनेर हामीले त्यो प्रयोग गरेर हेरेका हौँ। अब राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्ने आन्दोलन चाहिँ तपाईँको निर्णायक खालको आन्दोलनमा अब हामी त्यसको तयारीमा छौँ। अहिले पनि हामी आन्दोलित नै छौँ, आन्दोलनको चरणमै छौँ। जिल्ला जिल्लामा आन्दोलन परिचालन समितिका संयोजक हुनुहुन्छ डाक्टर धवल शमशेर राणा महामन्त्रीज्यू, उहाँको नेतृत्वमा आन्दोलन परिचालन समिति छ। त्यो समिति क्रियाशील भएर अहिले जिल्ला जिल्लामा प्रशिक्षणका कार्यक्रमहरू भइरहेको छ। हामी फागुनको दोस्रो हप्तादेखि काठमाडौँको सहरमा चाहिँ तपाईँको आन्दोलन गर्दैछौँ हामी।
जस्तो अहिले चाहिँ के छ भनेदेखि यो सरकार तपाईँहरू चाहिँ नि सरकारमा जाँदाखेरि प्रचण्ड नेतृत्वको सरकारमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ पार्नको निम्ति भनेर राप्रपा सरकारमा गयो भनेर महामन्त्रीज्यूले आफ्नो प्रतिवेदनमा लेख्नुभएको छ, होइन त?
त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीले होइन, त्यो गलत थियो।
त्यो गलत थियो, सरकारमा जानु गलत थियो, भोलि पनि सरकारमा राप्रपा जाँदैन।
राष्ट्रिय प्रजा सरकार होइन यस्तो होइन। फेरि एउटा भाष्य चाहिँ यहाँ के निर्माण गर्न हुँदैन भने राष्ट्रिय प्रजातन्त्र पार्टी अखण्ड कहिले पनि सरकारमा जाँदै जाँदैन भन्ने चाहिँ होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीले ठोस परिस्थितिको ठोस विश्लेषण गरेर सरकारमा जाने या सडकलाई उपयोग गर्ने यो ठोस विश्लेषण गरेर आफ्ना रणनीतिहरू तय गर्छन्।
हिजोको परिस्थिति पनि
यद्यपि त्यो परिस्थितिमा हामी सरकारमा जान हुँदैन थियो भनेर त अहिले तमाम देशभरि उठिरहेका छन् नि। त्यो सरकारमा गइसकेपछि पार्टीको लोकप्रियता त अलिकति तल झऱ्यो भनेर चाहिँ तपाईँको हामीलाई गएको उपनिर्वाचनहरूले पनि सन्देश दिइसकेको छ। त्यसमा हेर्नुहोस्,
मैले यो प्रश्न किन जोडेको भने अब तपाईँहरू राज संस्थाको पुनर्स्थापना गर्ने, सङ्घीयताको खारेजी गर्ने लगायतको विषयमा आन्दोलन गर्दै गर्दाखेरि हिजो सरकारमा जानुभएको छ तपाईँहरू, प्रदेश सरकारमा प्रदेशमा पनि तपाईँहरू निर्वाचित भएर आउनु भएको छ, प्रदेशमा तपाईँको चाहिँ नि सभामुखको पद लिनुभएको छ, होइन त? सरकारमा पनि जानुभएको होला। भनेको यो चाहिँ राप्रपाको रोडम्याप हुन्छ नि, कसरी चाहिँ नि अगाडि बढ्ने भन्ने सन्दर्भमा चाहिँ अझै पनि राप्रपा क्लियर हुन नसकेको हो।
राष्ट्रिय प्रजातन्त्र पार्टी बडा क्लियर छ, बडा स्पष्ट छ।
हामीले त्यो बेला भन्यौँ जे भाषा त्यहाँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढीकरण गर्न भन्ने भाषा प्रयोग भयो, त्यो गठबन्धन थियो, धेरै काङ्ग्रेस कम्युनिस्टहरूका गठबन्धन थियो, त्यो गठबन्धनमा राष्ट्रिय प्रजातन्त्र पार्टी प्रवेश गर्नु चाहिँ तपाईँको हाम्रो गलत थियो भनेर हामीले त्यसलाई चाहिँ तपाईँको एउटा नैतिक पाठको रूपमा, नैतिक शिक्षाको रूपमा हामीले त्यसलाई अहिले चाहिँ तपाईँको ग्रहण गरिसकेका छौँ, लिइसकेका छौँ। जहाँसम्म चाहिँ तपाईँको प्रदेशको कुरा छ, प्रदेशलाई त हामीले अहिले उपयोग गरिरहेछौँ नि।
उपयोगको नीति
हामीले त उपयोगको नीति हाम्रा सबै प्रदेशमा भएका माननीयहरूले त्यही प्रदेश सभाको हलभित्र हामी यो प्रदेश सभालाई खारेज गर्छौँ भनेर आफ्ना बोलीहरूमा, आफ्ना चाहिँ के अरे चाहिँ त्यो वक्तव्यहरूमै भनिरहेका छन् नि।
तल तल भत्ता सेवा सुविधा लिएर उपयोग गर्ने भन्न खोज्नुभएको हो।
र जहाँसम्म हामीले होइन जहाँसम्म हामीले चाहिँ तपाईँको प्रदेशमा हाम्रा साथीहरूले चुनाव जितेका छन्, जनतालाई नै हामीले भनेका छौँ यो प्रदेश खारेज गर्नको निमित्त चाहिँ हामीलाई चुनाव जिताउनुहोस् है भन्दाखेरि चाहिँ तपाईँको त्यो प्रदेश खारेजकै निमित्त घोषणा गरेरै गएको हो नि हामी। दोधारे नीति त राष्ट्रिय प्रजातन्त्र पार्टीको काहीँ कतै छँदै छैन नि। त्यही प्रदेशको रोस्टरमा उभिएर हाम्रा माननीय सांसदहरूले चाहिँ यो प्रदेशलाई खारेज गर्नुपर्छ भनेर भन्ने पार्टी पनि कुनै दोधारे नीतिमा हुन्छ? दोधारे नीतिमा त राष्ट्रिय प्रजातन्त्र पार्टी हुँदै होइन नि। हामीले अहिले यसलाई उपयोग गरिरहेका हौँ। हेर्नुहोस् होइन, निश्चित समयमा
तपाईँले कहिलेसम्म राज संस्थाको पुनर्स्थापना भइसक्छ?
हेर्नुहोस् राज संस्थाको पुनर्स्थापना कहिले हुन्छ होइन, म यो राज संस्था पुनर्स्थापना कहिले हुन्छ म ज्योतिष चाहिँ होइन है, तर म तपाईँलाई यति भन्न सक्छु, वर्तमान मुलुकको राजनीतिक परिस्थिति, यहाँका ठुला दलहरूले जनतामाथि गरेका थिचोमिचो र उकुस मुकुसमा परेका जनताहरू, यी सबैको मनोभावनालाई बुझ्दाखेरि यहाँ विस्फोट हुन मात्रै बाँकी छ होइन।
आन्दोलनले कहिलेसम्म हाइट लिन सक्छ तपाईँहरूको भन्नुहोस् त?
यो विस्फोट चाहिँ तपाईँको कहिले हुन्छ भन्ने कुरा हो। फागुनको दोस्रो हप्तादेखि हामीले आन्दोलन हामीले छेड्छौँ। त्यो छेडिसकेपछि चाहिँ तपाईँको जनताको उपस्थिति र जनताको सहभागिताले चाहिँ तपाईँको कहिले यसलाई तपाईँको निर्णायक तहमा पुर्याउँछ भन्ने हो। यो व्यवस्था त राष्ट्रिय प्रजातन्त्र पार्टीले ढाल्छै ढाल्छ। हेर्नुहोस्, नेपाली जनताको साथ सहयोगमा होइन, यो गणतन्त्र हामी ढाल्छौँ ढाल्छौँ नेपाली जनताको साथ र सहयोगमा, किनकि यो गणतन्त्र नेपालको माटो सुहाउँदो, नेपालको भूगोल सुहाउँदो र नेपाली जनतालाई सुहाउँदो व्यवस्था नै होइन। यो व्यवस्थाको विरुद्धमा राष्ट्रिय प्रजातन्त्र पार्टी क्रियाशील छ। हामी यो व्यवस्थाको विरुद्धमा छौँ। फागुनको दोस्रो हप्तादेखि हामी यसलाई चाहिँ तपाईँको अब कति दिनमा सकिन्छ, कति समयमा सकिन्छ, त्यो अब त्यही बेलाको चाहिँ तपाईँको उसले भन्छ कि समयले
नवीन राप्रपाको कार्ययोजना पनि राम्रोसँग कार्यान्वयन हुन सकेको छैन होइन?
होइन। नवीन
पार्टीमा समस्यै समस्या छ। मैले अचम्म लागेको कुरा चाहिँ के, पार्टीमा समस्यै समस्या छ होइन त, गुट उपगुटले ग्रस्त पनि छ, सङ्गठन राम्रो बन्न सकेको छैन, आन्दोलनमा अहिलेसम्म जानुभएको छैन, कहिले सरकार कहिले आन्दोलन त्यो पनि स्पष्ट छैन। तर तपाईँहरू व्यवस्था चाहिँ कसरी ढाल्नुहुन्छ भन्ने जनताको प्रश्न छ क्या यो।
होइन, यसलाई ठिक छ, जनताको प्रश्न हुनु स्वाभाविकै हो। जनताको यो प्रश्नलाई मैले जायज ढङ्गले चाहिँ तपाईँको लिन्छु, यसलाई आत्मसात पनि गर्छु। अब तपाईँको एउटा जीवन्त पार्टीभित्र छलफल हुन्छ, गुट पनि हुन्छ, उपगुट पनि हुन्छ। हेर्नुहोस्, यो तपाईँको शान्ति पार्टी कुनै पनि हुँदैन।
हजुर,
यद्यपि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई चाहिँ मान्छेले अलिक चासोको दृष्टिकोणले हेर्छन्, दुई चारवटा शब्द केही बोल्यो कि यो पार्टी फुट्ने भयो, यो पार्टी यसो गर्ने भयो भनेर भन्छन् भनेर हेर्छन्। नवीन राप्रपा अन्तर्गत त तपाईँको असाध्यै राम्रो ढङ्गले राष्ट्रिय प्रजातन्त्र पार्टीले यसलाई लिएर गएर अहिले यही केन्द्रीय समितिको बैठकमा चाहिँ तपाईँको नवीन राप्रपा अन्तर्गत 40 वर्षभन्दा मुनिका 20 जना चाहिँ तपाईँको युवाहरूलाई त हामीले केन्द्रीय सदस्यको रूपमा चाहिँ तपाईँको स्वीकार गरेका छौँ। नवीन राप्रपा त तल्लो तहमा चाहिँ तपाईँको वडा कमिटी गठन पुनर्गठनदेखि लिएर चाहिँ तपाईँको देशभरि नवीन राप्रपाका कार्यक्रमहरू त एकदम सङ्गठित ढङ्गले अगाडि बढाएको छ राष्ट्रिय प्रजातन्त्र पार्टीले। हामीले यो बैठकमा तपाईँलाई सम्झना रहोस्, 20 जना केन्द्रीय सदस्यहरूलाई चाहिँ तपाईँको 40 वर्षभन्दा मुनिका 20 जना चाहिँ तपाईँको योग्य र सक्षम तपाईँको केन्द्रीय सदस्यहरूलाई, नयाँ केन्द्रीय सदस्यहरूलाई स्वीकार गरेका छौँ अहिले हामीले। अब पार्टीको तपाईँको जनताले गर्ने प्रश्न
भनेको पूर्ण रूपमा कार्यान्वयन भइरहेको छ नवीन राप्रपा बनाउने यो अभियानमै हुनुहुन्छ।
होइन, पूर्ण रूपमा होइन, पूर्ण रूपमै कार्यान्वयन भइरहेको छ नि। अब छिटपुट काहीँ कतै एउटा सानोतिनो विवाद भयो, एउटा मतमतान्तर काहीँ भयो भनेर त्यसलाई चाहिँ तपाईँको अन्यथा लिन भएन होइन। अब हामीले कार्यान्वयन गरिरहेका छौँ नि सबै कुराहरू,
अर्को संसदीय मोर्चा जुन छ नि तपाईँहरूको, त्यहाँ पनि सशक्त र प्रभावकारी भूमिका निभाउन नसकेको हो के के हो?
बिल्कुलै होइन। हामीले संसदमा चाहिँ तपाईँको गतिलो ढङ्गले हाम्रो 14 जना सांसदहरू सङ्घमा 14 जना सांसदहरू हुनुहुन्छ।
संसदमा हुनुहुन्छ,
हामीले राष्ट्रियताको सवालमा संसदको बेल घेर्नेदेखि लिएर संसदमा आफ्ना आवाजहरूलाई बुलन्द गर्नेदेखि लिएर संसदमा आएका गलत तपाईँको कुराहरू, गलत तपाईँको ऐन विनियमहरूलाई चाहिँ तपाईँको हामीले त्यहाँ चाहिँ तपाईँको त्यो कागजहरूलाई धज्जी उडाउनेसम्मको काम चाहिँ हाम्रा माननीय सांसदहरूले गर्नुभएको छ। संसदमा त राष्ट्रिय प्रजातन्त्र पार्टी जति सशक्त पार्टी नै अर्को छैन। संसदमा त हाम्रो माननीय राजेन्द्र लिङ्गदेनले बोल्नुहुन्छ, माननीय धवल शमशेरले बोल्नुहुन्छ, माननीय ज्ञानेन्द्र शाहीले बोल्नुहुन्छ भनेपछि त्यहाँका सबै सांसदहरू चाहिँ तपाईँको सशङ्कित भएर उत्सुकताका साथ हेर्छन् उहाँहरूलाई।
संसदमा त हाम्रो जोरदार खालको भूमिका छ। केही कमजोरी हाम्रो सडकमा चाहिँ देखेको थियो, ठिकै हो होइन, हामीले यो काम गरिसक्नु पर्थ्यो।
भनेको संसदको जुन भूमिका, सांसदहरूको जुन भूमिका छ त्यसले चाहिँ आम पार्टी पङ्क्ति चाहिँ खुसी छ, उत्साही छ।
तर अहिले अब हामी गर्छौँ होइन। हेर्नु, आम पार्टी पङ्क्ति खुसी पनि छ, अझै पनि त्यहाँ चाहिँ तपाईँको पूर्ण रूपमा कार्यान्वयन चाहिँ भएको छैन। अलिक कमजोरी त तपाईँको देखिन्छ नि सबै ठाउँमा। अब के भएपछि खुसी हुने, के भएपछि खुसी नहुने भन्ने त होइन नि। हाम्रो त्यहाँ पनि जोरदारै आवाज छ, सडकमा अलि हामी कमजोर भए हो। अब सडक र संसदलाई फेरि सँगसँगै तताउँछौँ हामीले, संसदलाई पनि त्यत्तिकै प्रभावकारी ढङ्गले चाहिँ तपाईँको अगाडि बढाउँछौँ र सडकलाई पनि त्यत्तिकै प्रभावकारी ढङ्गले अब हामी आन्दोलित हुन्छौँ सडकमा पनि। यसरी राष्ट्रिय प्रजातन्त्र पार्टी यो व्यवस्था नेपाली जनताको सहयोगमा फाल्ने हो के, नेपाली जनताको साथ लिएर फाल्ने हो। व्यवस्था भनेको चाहिँ तपाईँको फाल्ने भने गाह्रो कुरा हो नि,
होइन, अनि जस्तो के छ भने अध्यक्ष राजेन्द्र लिङ्गदेनले पनि पटक पटक सार्वजनिक मन्तव्यमा भन्नुभएको छ कि हामी एक्लैले यो गर्न खोजेको होइन, हाम्रो यो बाटोमा काङ्ग्रेस एमालेलाई पनि हामी ल्याउँछौँ अथवा माओवादीलाई पनि ल्याउँछौँ, अरू राजनीतिक दलहरूलाई पनि ल्याएर यो व्यवस्था हामी फाल्छौँ भनेर भन्दै हुनुहुन्छ।
होइन? त्यो त
त्यो दिशामा चाहिँ त्यो खालको वातावरण चाहिँ कसरी बनिराखेको छ कि छैन कि के भन्नुहुन्छ यसमा भन्नुहोस् त?
होइन, त्यो त अध्यक्षज्यूले चाहिँ काङ्ग्रेस एमाले माओवादीले ल्याइदिएदेखि त सुनमा सुगन्ध हुने हो होइन। अब हाम्रो लडाइँ नै काङ्ग्रेस एमाले माओवादीले नै यो व्यवस्था धानेर बसिरहेका छन्। अब हामी त्यही राजनीतिक दलहरूसँगै विरोध छ होइन।
अनि उहाँहरू पनि फर्किनुपर्छ अरे, यो बाटो गणतन्त्रबाट नफर्की सुखै छैन रे, होइन?
फर्किनु त अब गणतन्त्रबाट फर्किनु होइन, नफर्की त सुखै छैन। तर उहाँहरूलाई चाहिँ तपाईँको अब कहिले के सुविधा हुन्छ, उहाँहरू यो भागशान्ति जय नेपाल यो मुलुकलाई चाहिँ तपाईँको भागबन्डा गरेर खाइरहनु भएको छ। चाहिँ तपाईँको न्यायाधीशदेखि लिएर वकिलदेखि लिएर चाहिँ तपाईँको पुलिस भर्ना हुनेदेखि राजदूतदेखि लिएर चाहिँ तपाईँको सारा संसारमा भाग लगाएर खाइरहेका दलहरूलाई त गणतन्त्रले ठुलो सुख सुविधा दिइरहेछ नि उहाँहरूलाई त। अहिले उहाँहरू त यस्तो उहाँहरूको निमित्त यस्तो सुख सुविधाको व्यवस्था छोडेर यहाँ किन आउने उहाँहरू? असाध्यै सुख सुविधा छ नि उहाँहरूलाई त।
भनेको राप्रपालाई भने जस्तो अथवा अध्यक्षले भने जस्तो काङ्ग्रेस एमाले नै यो बाटो आउनुपर्छ, मिलेर मात्रै हामी गर्न सक्छौँ भन्ने कुरो भएन। तपाईँहरूले आफ्नै शक्ति बनाउनु पर्ने भयो नि त।
काङ्ग्रेस एमाले त दूरको कुरा हो। काङ्ग्रेस एमाले माओवादी गणतन्त्र पक्षधर हुन्। गणतन्त्र पक्षधर र राजसंस्था पक्षधर मुलुकमा चाहिँ तपाईँको दुईटा राजनीतिक लाइन चाहिँ तपाईँको ध्रुवीकृत हुँदैछ। एउटा लाइनको नेतृत्व चाहिँ तपाईँको हामीले गर्छौँ, अर्को लाइनको नेतृत्व वास्तवमै तपाईँ भन्नुहुन्छ भने अर्को लाइनको नेतृत्व चाहिँ तपाईँको वास्तवमा त तपाईँको प्रचण्डले गर्छ।
हो, गणतन्त्रको लाइनको नेतृत्व प्रचण्डले गर्छन्,
काङ्ग्रेसलाई त हो, काङ्ग्रेसलाई त प्रचण्डीकरण प्रचण्डले बनाएका हुन्, एमालेलाई पनि प्रचण्डीकरण प्रचण्डले गराएका हुन्। एउटा धारको नेतृत्व कम्युनिस्ट के अरे प्रचण्डले गर्छन् भने अर्को धारको नेतृत्व हामीले गर्छौँ। अब हाम्रा विचारसँग सहमत हुने जति हाम्रो किताबमा उभिन्छ नि, भलै काङ्ग्रेस पनि हाम्रो किताबमा उभिए, त्यहाँभित्र पनि बहस चाहिँ छ, त्यहाँभित्र पनि चाहिँ तपाईँको काङ्ग्रेसभित्र पनि ठुलो बहस छ, हिन्दू राष्ट्रको पक्षमा पनि छ, राज संस्थाको पक्षमा पनि बहस छ।
हिन्दू राष्ट्रको बहस अलिअलि छ त्यहाँ।
उहाँहरू पनि त्यो बहसलाई छेडेर बाहिर निक्लेदेखि असाध्यै राम्रो।
हजुर,
काङ्ग्रेसको संस्थापक नेता विश्वेश्वर प्रसाद कोइरालाले राजा नरहे मुलुक रहँदैन, राजाको गर्दन मुनि मेरो गर्दन माथि हुन्छ भनेर चाहिँ तपाईँको काङ्ग्रेस पार्टीलाई त्यहाँसम्म डोराएर चाहिँ तपाईँको लानुभएको थियो। काङ्ग्रेसलाई प्रचण्डले बिपीको पदबाट त्यही दिन सिद्ध्याइदिएर आफ्नो पदमा डोराए जुन दिन काङ्ग्रेसले राजा बिर्स्यो है, राज संस्था बिर्स्यो। सैद्धान्तिक रूपमा चाहिँ तपाईँको विचलित भइसकेपछि अब काङ्ग्रेस त कहाँ छ भन्ने नै थाहा छैन। काङ्ग्रेस त कुहिरोमा हराइरहेको काग जस्तो छ।
भनेको अब अनि मैले फेरि त्यो एकताकै कुरालाई अलिकति जोड्न चाहेँ। अब तपाईँहरूको चाहिँ खास के छ भनेदेखि राप्रपासँग धेरै मान्छेहरू एकता गर्न चाहेको जस्तो पनि देखिन्छ सडकमा हेर्ने हो भने, जसले चाहिँ हिन्दू राष्ट्रको पक्षमा आवाज उठाइरहनु भएको छ, राज संस्था पुनर्स्थापनाको पक्षमा आवाज उठाइराख्नु भएको छ र प्रदेश खारेजीको पक्षमा आवाज उठाइराख्नु भएको छ। तर राप्रपाकै कारणले गर्दाखेरि चाहिँ विभिन्न समूहहरूसँग चाहिँ एकता हुन नसकेको भनेर भनाइ छ। यसमा के छ यहाँको टिप्पणी भन्नुहोस् त?
राप्रपाको कारणले एकता हुन नसकेको भनेर जसले भन्यो त्यो त गलत भन्यो नि। राष्ट्रिय प्रजातन्त्र पार्टीको त मैले अघि नै तपाईँले सुरुवातमै भने नि, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशनले नै म्यान्डेट दिएको छ।
अनि व्यक्तित्वको समस्या हो, लिङ्गदेन अथवा अरू नेताहरू डराएका हुन् यहाँ पद हाम्रो जान्छ, घटुवा पर्छ भनेर।
होइन, व्यक्ति होइन, होइन, यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा त कसैलाई कसैले डराउनु पर्ने कुरै छैन। राष्ट्रिय प्रजातन्त्र पार्टी संसदको तपाईँको पाँचौँ शक्ति हो, राष्ट्रिय मान्यता प्राप्त पार्टी हो। नेतृत्व त राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्छ नि स्पष्टसँग। राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वमा आउने हो नि, अरू आउने भने त राष्ट्रिय प्रजातन्त्र पार्टी यति बेला अर्कालाई नेता मानेर चाहिँ जाँदैन होइन। एउटा राजनीतिक कुरा पनि हुन्छ, एउटा लिगेसीको कुरा पनि हुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी 2047 साल जेठ 15 गते चाहिँ स्थापना भएको पार्टी अहिले खोलेका यी च्याउसर खोलेका चाहिँ तपाईँ अभियन्ताहरूको पछाडि लाएर त हिँड्दैन नि त राष्ट्रिय प्रजातन्त्र पार्टी।
हजुर,
राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वमा आउने हो विचार मिल्नेहरू सबै
हो, उहाँहरूलाई कमान्डिङ गरेर ल्याउन नसकेको पनि हो मूल धारणा तपाईँहरूले।
होइन। कमान्डिङ गरेर होइन लिएर आउन नसकेको भन्ने पनि कुरा होइन। अब यो तपाईँको आवश्यकता हो।
होइन, चोक चोकमा राजा चाहियो भनेर भन्ने दुईजना बसेर अर्को चोकमा अर्को चाहिने राजा चाहियो भनेर उफ्रिने, हिन्दू राष्ट्र चाहियो भनेर उफ्रिने, दुईजना चारजना पाँचजना सबै हिँडिरहेको स्थिति, उहाँहरूलाई राप्रपामा लिएर गोलबन्द किन गर्न सक्नु भयो त तपाईँहरूले?
फेरि एउटा कुरा के छ हो, त्यो सबैजनालाई हो, त्यो सबैलाई चाहिँ तपाईँको आजको मितिसम्म लिएर आउन हामीले सकेनौँ। हामीबाट पनि गल्ती भयो, हामीबाट पनि त्रुटि भयो, हामीले पनि काहीँ घमण्ड देखायौँ कि, हामीले पनि केही तपाईँको आफू पनि अलिकति बाटोबाट चाहिँ तपाईँको चिप्ल्यौँ कि भनेर अहिले महामन्त्रीको प्रस्तावमा यी सबै विषयहरूलाई समेटेर चाहिँ तपाईँको अबको बाटो समेत तय गरेर छ। यो महामन्त्रीज्यूले चाहिँ तपाईँ अहिले असाध्यै राम्रो प्रस्ताव चाहिँ तपाईँको यही ढङ्गले चाहिँ तपाईँ यी सबै परिस्थितिको मूल्याङ्कन गरेर लिएर आउनु भएको छ। यद्यपि तपाईँको राजसंस्थावादी, राजावादी, धर्मवादीहरूको चाहिँ तपाईँको माउदल अथवा नेता दल भनेको चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी नै हो।
कमल थापासँगको एकताको लागि पछिल्लो समयमा छलफल चलेको भन्ने सुनिन्छ, यथार्थ के हो र यो सम्भव छ कि छैन?
अब मैले यो टिप्पणी गर्नुहुन्छ कि हुँदैन थाहा छैन। कमल थापा मेरो पनि नेतै हो होइन। कमल थापा 78 सालको महाधिवेशनमा राजेन्द्र लिङ्गदेन, अहिलेको अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग उहाँ तपाईँको चुनाव लडेर चुनाव हारेर उहाँले अर्को दल खोलेर जानुभयो होइन।
हजुर,
78 सालमा उहाँले अर्को दल खोलेर जानुभयो। अब अहिले 2 वर्ष 2.5 वर्ष भएको छैन होइन। अब यो एकता गर्न उहाँलाई पनि किन हतार पर्यो अहिले? हामीले भने त अहिले चाहिँ तपाईँको गठबन्धन बनाएर जाउँ न आन्दोलनमा सँगसँगै होइन। एकीकरण भने चाहिँ के भने कि अब एकीकरण चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले राप्रपा नेपालसँग एकीकरण चाहिँ तपाईँको ल एकीकरण नै गर्ने भने पनि चाहिँ तपाईँको उहाँले कमल थापाले औपचारिक ढङ्गले डकुमेन्ट्री भन्नु पर्यो कि यो यो विषय छ मेरो, यो यो कुरामा एकीकरण गरौँ, ल मलाई चाहिँ तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टीमा म आउन तयार छु भन्नु पर्यो। उहाँले ट्विटरमा लेखेर उहाँले सामाजिक सञ्जालमा म राष्ट्रिय प्रजातन्त्र पार्टीसँग मिल्न तयार छु भनेर त हुँदैन नि।
भनेको आवश्यकता खासै कमल थापाको राप्रपालाई छैन।
होइन, त्यस्तो होइन। आवश्यकता किन नहुनु? राप्रपालाई त एक एकजना मान्छेको आवश्यकता छ नि। धर्मवादी, हिन्दूवादी, सङ्घीयता विरोधी एक एकजनाको आवश्यकता छ। त्यो मध्येको पनि कमल थापा जस्तो नेताको आवश्यकता नहुने भन्ने कुरा हुन्छ र?
अहिले केन्द्रीय समितिमा कमल थापाको प्रभाव छ कि छैन भन्नुहोस् त?
कहाँ कसको केन्द्रीय समितिमा?
केन्द्रीय समितिमा, तपाईँहरूको केन्द्रीय समितिमा
ल, राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय समितिमा राप्रपा नेपालको अध्यक्षको के प्रभाव हुनु?
होइन, त्यतिखेर के थियो भने होइन, महाधिवेशनमा उहाँले चाहिँ अध्यक्ष हारे पनि उहाँका केन्द्रीय समितिका धेरै मान्छेहरू चाहिँ उहाँका मान्छे भन्नेका विश्वासपात्र भन्नेका त्यहाँ छन्, उनीहरूले चाहिँ कमल थापाको एजेन्डा बोकेर राजेन्द्र लिङ्गदेनलाई असफल पार्न लाग्छन् भन्ने एउटा प्रचार थियो कि मैले त्यो सोधेको।
उहाँको दल नै छुट्टै हो त्यो। त्यो ठिक छ, त्यस्तो कुरा होइन, त्यस्तो कुरा तपाईँले सुन्नुभयो होला, त्यस्तो कोही छ भने पनि त्यो गलत हुन्छ होइन।
त्यो भूमि त्यो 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 खालको देखिएको छ,
राष्ट्रिय प्रजातन्त्र पार्टीमा लाग्ने मान्छेले राष्ट्रिय प्रजातन्त्र पार्टीकै कुरा गर्नुपर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको कुरा पनि गर्नु हुँदैन र त्यहाँ भएका मान्छे उहाँद्वारा परिचालित हुन पनि हुँदैन। त्यस्तो यदि भयो भने त्यो खतरनाक कुरा हो होइन। अब यस्तो मैले चाहिँ देखाएको छैन, हेर्नुहोस् त्यस्तो। अब जो मान्छे अहिले तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टीमा छन् त्यो मान्छेको त राजनीतिक रूपमा कमल थापासँग अब कुनै सम्बन्ध होला, हिजो अस्तिको सम्बन्ध होला, के के सम्बन्ध होला, व्यक्तिगत सम्बन्ध होला।
व्यक्तिगत सम्बन्ध होला। हजुर,
म पनि आदर सम्मान गर्छु उहाँलाई, मेरो आदरणीय नेता हो, एउटा चाहिँ तपाईँको बौद्धिक व्यक्तित्व हुनुहुन्छ, एउटा हिम्मतवाला नेता हुनुहुन्छ, लेखापढा जोस जाँगर भएको, अहिले पनि देशव्यापी भ्रमण गर्न सक्ने, तर्क दिन बोल्न सक्ने सबै क्षमतावान नेता हुनुहुन्छ। अब उहाँ आउन हुँदैन राष्ट्रिय प्रजातन्त्र पार्टीमा, उहाँ जोडिनु हुँदैन भन्ने त कुरा होइन नि। त्यो हुँदैमा उहाँको प्रभाव यहाँ हुन्छ भन्ने कुरा होइन।
होइन, तर अहिले आवश्यकता छैन। होइन, भोलिको दिनमा आवश्यकताले उहाँलाई जोडाउन सक्छ, तर अहिले तत्काल उहाँसँगको एकताको आवश्यकता छैन।
होइन होइन, अहिले एकता आवश्यक होइन, होइन, एकता आवश्यकता भोलिको लागि मात्रै भन्ने होइन, म त अहिले पनि आवश्यकता छ, तर यसका चाहिँ तपाईँको विविध रूपहरू हुन्छ के, विविध स्वरूपहरू हुन्छ।
यहाँले भन्न खोजेको त्यस्तो बुझेँ मैले।
अहिले गठबन्धन आवश्यकता छ कि अहिले एकता आवश्यकता छ कि के आवश्यकता, कमल थापाजीले के के देख्नु भएको छ त्यहाँ होइन। अब हाम्रो पार्टीले पनि ठहर गर्ला, पार्टीको अहिले केन्द्रीय समितिको बैठक पनि बसिरहेछ, यो विषयमा पनि तपाईँको अध्यक्षले पनि सकारात्मक ढङ्गले नै प्रस्तुत गर्नुभएको छ। अब के के हुन्छ त्यो त तपाईँको अब एउटा निर्णय भएर जाला नि त, त्यहाँ केन्द्रीय समिति बैठक चलिरहेछ, मैले यहाँ किन भन्नु अहिले चाहिँ।
अहिले के छ भने जस्तो प्रतिपक्षी मोर्चामा जुन प्रमुख प्रतिपक्षी दलले इनिसिएसन लिएर बैठक बसेको थियो, राप्रपा पनि सहभागी छ। संसदको आगामी अधिवेशन माघ 18 गतेबाट सुरु हुन लागिरहेको छ। अब प्रतिपक्षी मोर्चालाई बलियो बनाउने सन्दर्भमा राप्रपाको धारणा के?
राष्ट्रिय प्रजातन्त्र पार्टीको धारणा के हो भने राष्ट्रिय प्रजातन्त्र पार्टी त्यो प्रतिपक्षी मोर्चामा बसेको चाहिँ किनभने संसदको अधिवेशन नबोलाएर सरकारले संसद छलेर अध्यादेशहरू मार्फत राज्य चलाउन खोज्यो भन्ने सन्दर्भमा मात्रै चाहिँ तपाईँको हाम्रो एकता हो। हाम्रो हो त्यो गठबन्धन त्यसको लागि मात्रै हो।
अध्यादेशको सन्दर्भमा मात्रै, संसद अधिवेशन छिटै बोलाउनु पर्छ भन्ने सन्दर्भमा मात्रै।
हो यो ऐनहरू जुन जुन खालको चाहिँ तपाईँ अध्यादेशहरू आयो त्यसको विरुद्धमा मात्रै भनेर हाम्रो चाहिँ सहभागिता त्यो विपक्षी गठबन्धनसँग त्यतिमा मात्रै हो, अन्य कुनै पनि कुरामा छैन। कुनै पनि विपक्षीको पनि विपक्षी हौँ हामी। संसदमा त हामी विपक्ष पनि विपक्ष, प्रचण्डको नेतृत्वमा राष्ट्रिय प्रजातन्त्र पार्टी कुनै गठबन्धन अब हुन्छ भन्ने कल्पना गर्न सकिन्छ?
प्रतिपक्षी मोर्चामा पनि हुँदैन नि त।
सकिँदै सकिँदैन, कुनै पनि हुँदैन।
होइन, जस्तो काङ्ग्रेस एमाले मिलेर, जस्तो लोकतन्त्रमा दुईटा चाहिँ ठुला राजनीतिक दलहरू मिलेर सरकार बन्दैन भनेदेखि उहाँहरूको सरकार बन्यो नि त। उहाँहरूले चाहिँ अब थ्रेसहोल्ड लिएर हुन्छ कि के गरेर हुन्छ कि, तपाईँहरूको चाहिँ डकुमेन्टमै पनि छ, अध्यक्षले पनि बोल्नुभयो कि उहाँहरू दुई दलीय मोर्चामा चाहिँ दुई दलीय व्यवस्थामा चाहिँ लान उहाँहरू कोसिस गर्नुहुन्छ भने तपाईँहरू प्रतिपक्षी मोर्चालाई त्यो कुरालाई असफल बनाउनको लागि, प्रतिपक्षी बलियो हुनको लागि पनि प्रचण्डहरूसँग मिल्नुहुन्न?
राष्ट्रिय प्रजातन्त्र पार्टी एक्लै लड्ने हो। राष्ट्रिय प्रजातन्त्र पार्टी प्रतिपक्षको पनि प्रतिपक्ष हो कि राष्ट्रिय प्रजातन्त्र पार्टीले सिद्धान्तसँग चाहिँ तपाईँको पदलाई सम्झौता गर्दैन। सैद्धान्तिक रूपमा चाहिँ तपाईँको प्रचण्डको पछाडि लाएर हामी हिँड्ने हो र? हुँदै होइन नि। प्रचण्डसँग त हामी त्यो व्यवस्थाको विरुद्धमा छौँ, कहाँ प्रचण्डको चाहिँ तपाईँ पछाडि लाएर हिँड्ने तपाईँ प्रश्न निकालिरहनुहुन्छ? यो त बिल्कुल होइन। त्यही एउटा ऐनको सन्दर्भमा सरकारले संसद छलेर अध्यादेश लिएर आयो, त्यसरी अध्यादेश लिएर आउन पाइँदैन, अध्यादेशले राज्य चलाउन पाइँदैन भन्ने सन्दर्भमा मात्रै चाहिँ तपाईँको हाम्रो सहभागिता अन्य कुनै पनि कुरामा हुँदैन।
भनेको अरू मोर्चा, अब संसदीय मोर्चामा अरू विषयवस्तुहरूमा हुँदैन।
कुनै पनि राष्ट्रिय प्रजातन्त्र पार्टी आफैमा एउटा चाहिँ तपाईँको प्रतिपक्ष हो, प्रतिपक्षको पनि प्रतिपक्ष, अझ भन्नुहुन्छ भने व्यवस्थाको नै प्रतिपक्ष, व्यवस्थाको नै विरुद्धमा हिँडेका मान्छे कहाँ प्रचण्डसँग हाम्रो सहकार्य हुन्छ? प्रचण्ड गणतन्त्रवादी नेता हुन्, हाम्रो प्रचण्डसँग कुनै पनि हालतमा सहकार्य पनि हुँदैन। त्यो समयको माग पनि छैन, त्यो आवश्यकता पनि छैन। हामीलाई चाहिँ तपाईँको संसदमा हाम्रा भनाइहरू राख्नलाई, संसदमा हाम्रा कुराहरू उठाउनलाई हाम्रै 14 जना माननीयहरू काबिल हुनुहुन्छ।
यो सरकारको स्थिरता स्थायित्वको सम्बन्धमा पनि प्रश्नहरू उठेका छन्।
किन प्रचण्डको भर पर्नु त हामीले?
अब यो दुईटा दलको चाहिँ सहकार्य भङ्ग भयो भने नयाँ सरकार गठन हुने होला, त्यहाँ पनि राप्रपाको 14 सिट अवश्य आवश्यक परिहाल्छ। तपाईँहरू सरकारमा जानुहुन्छ जानुहुन्न?
राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यसरी बुझ्दिन भएन। मैले भन्न के छु भने राष्ट्रिय प्रजातन्त्र पार्टीलाई प्रचण्ड जाला, केपी ओली आउला, केपी ओली जाला, शेरबहादुर देउबा आउला, योसँग कुनै पनि सरोकार छैन। यो सबै यहाँका चाहिँ तपाईँको मोर्चाभित्र बसेका गणतन्त्रवादीहरू भने के हुन् भने यी काले काले मिलेर खाउँ भाले भन्ने टोलीहरू हुन्।
हजुर
प्रचण्डको अहिले केपी ओली हट्ला, शेरबहादुर आउला, यसले तात्विक चाहिँ तपाईँको नेपालको राष्ट्रिय राजनीतिमा कुनै पनि असर पर्नेवाला छैन। नेपालको चाहिँ तपाईँको जनजीविकाको सवालमा त्यो पक्षले पनि बोल्ने छैन र नेपालको चाहिँ तपाईँको कुनै हित उन्नति गर्ने र नेपाललाई म अबको 5 वर्षमा अथवा अबको 1 वर्षमा यहाँ पुऱ्याउँछु भन्ने रोडम्याप यिनीहरू कोहीसँग पनि छैन। तसर्थ राष्ट्रिय प्रजातन्त्र पार्टीको लागि केपी ओली हुँदा पनि उही हो, शेरबहादुर देउबा हुँदा पनि उही हो, यो सरकार बनिरहे पनि उही हो, यो सरकार ढलेर अर्को सरकार बने पनि उही हो।
हजुर,
हामीले त तपाईँको यो व्यवस्थाको खिलाफमा हामी हिँडिरहेको पार्टी हो। हामीलाई यसरी बुझिदिनु पर्यो कि राष्ट्रिय प्रजातन्त्र पार्टी सरकार बनाउने र होइन एकछिन सरकार बनाउने र सरकार ढाल्ने खेलमा त बिल्कुलै छँदै छैन राष्ट्रिय प्रजातन्त्र पार्टी।
होइन, त्यही त तपाईँले बुझिसक्यो।
सरकार ढाल्ने र सरकार बनाउने खेलमा कुनै पनि ठाउँमा हाम्रो सहभागिता तपाईँले काहीँ कतै पनि देख्नुहुन्न। यो सरकार पनि हामीले चाहेर बनेको पनि होइन। यो सरकार ढाल्नलाई चाहिँ तपाईँको उनीहरूले ढालुन्, उनीहरूले बनाउन्, के के गर्छन् गरून्, अर्को सरकार पनि उनीहरूले बनाउन्। राष्ट्रिय प्रजातन्त्र पार्टीको चासो त्यहाँ छँदै छैन, ध्यान नै त्यहाँ छैन।
हस्, आफ्नो व्यस्त समय हाम्रो कार्यक्रमको लागि दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
हस्, धेरै धेरै धन्यवाद। मलाई पनि मेरा भनाइहरू राख्ने अवसर दिनुभयो, यसको निमित्त तपाईँको सञ्चार माध्यमबाट मलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु।
नमस्कार।
हस्।
दर्शकवृन्द, आज हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय कमिटी सदस्य जनकराज पाठकसँग कुराकानी गऱ्यौँ। उहाँहरूको जारी केन्द्रीय कमिटी बैठकको सन्दर्भमा आजको कुराकानी रहेको थियो। यतिन्जेलसम्म कार्यक्रम एबीसी विशेष हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। भोलि फेरि फरक अतिथि र फरक विषयवस्तुको साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि म कार्यक्रम प्रस्तोता विक्रम रत्न बिदा हुन्छु। नमस्कार।